अब म माननीय उर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्कालाई रोस्टममा आउन आग्रह गर्दछु।
सम्मान्य सभामुख महोदय, समयका लागि धन्यवाद।
मान्य मन्त्रीज्यू एकैछिन। माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 27।
सभामुख महोदय, सभामुख महोदय मार्फत माननीय उर्जा जलस्रोत तथा सिंचाई मन्त्रीसँग प्रश्न राख्न चाहन्छु। नेपालमा कुल के कति मेगावाट जलविद्युत उत्पादन क्षमता रहेको छ? बर्खा र सुक्खा मौसममा के कति मेगावाट जलविद्युत उत्पादन भइरहेको छ? तत्काललाई भारतले नेपाललाई बिजुली नपठाए लोडसेडिङ हुने सत्य हो कि होइन? नेपालका कुन कुन जलविद्युत परियोजना भारतलाई दिइएको छ? तीमध्ये कुन कुन परियोजना भारतको लगानीमा सम्पन्न भएका छन् र कुन कुन योजना निर्माणाधीन अवस्थामा छन्? नेपाली जनताको लगानीमा के कति जलविद्युत उत्पादन भइरहेका छन्? जलविद्युतमा जनताको लगानी नारा के कति कार्यान्वयन भइरहेको छ? ट्रङ्क लाइन र डेडिकेटेड विद्युत महसुल बक्यौटा असुलीको अवस्था के कस्तो छ? धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय उर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्कालाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, सभामुखको अनुमतिले म संक्षिप्त प्रश्नको उत्तर दिनुभन्दा अगाडि 2082 साल असार 24 गते गएको अप्रत्याशित गएको बाढीले पुर्याएको क्षतिका विषयमा सम्मानित सदनलाई संक्षिप्त जानकारी दिन चाहन्छु।
यो पनि सोध्नु पर्ला हैन?
त्यसपछि म मान्यज्यूको प्रश्नका लागि जानकारी दिने अनुमति चाहन्छु। सभामुख महोदय, मिति 2082 साल असार 24 गते बिहान करिब 3 बजे भोटेकोशी नदीमा तिब्बत क्षेत्रबाट 81 ठुलो बाढी प्रवेश गरेको थियो। प्रारम्भिक अध्ययन अनुसार यो बाढी वर्षा बिनाकै परिस्थिति हुँदै आएको हो। यस प्राकृतिक जन्य विपदको घटनालाई हामीले अत्यन्तै गम्भीरताका साथ लिएका छौँ। हालसम्मका विवरण अनुसार रसुवा जिल्लामा बाढीका कारण 19 जना सम्पर्कविहीन छन् भने 862 जना सकुशल उद्धार गरिएको छ। 11 जनाको मृत्यु भएको छ भने ज्यान गुमाउनेमा 2 जना प्रहरीसहित 6 जना र 6 कर्मचारी र 6 जना चिनिया नागरिक र 3 जना अन्य सर्वसाधारण रहेको कुरा म निवेदन गर्न चाहन्छु। बाढी पहिरोको कारण ज्यान गुमाउने भएका सुरक्षाकर्मीहरू, विदेशी नागरिकहरू तथा हाम्रा नागरिकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोकाकुल परिवारप्रति गहिरो समवेदना प्रकट गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सभामुख महोदय, रसुवा जिल्ला स्थित विभिन्न स्वचालित जलमापन केन्द्रहरूले दिएको तथ्याङ्क अनुसार बाढीको बहाव र जल सतह 81 उल्लेखनीय रूपमा बढेको थियो। टिमुरे नजिकको केन्द्रमा जलसतह 3.5 मिटरले बढेको र स्याब्रुबेसी केन्द्रमा जलसतह 10 मिनटभित्र 3.65 मिटरबाट 5.37 मिटर पुगेको देखिएको थियो। त्रिशुली बेत्रावती केन्द्रमा बिहान 5 बजेर 50 मिनट जाँदा जलसतह 4.18 मिटर पुग्दा बहाव करिब 1600 घनमिटर प्रति सेकेन्ड मापन भएको कुरा निवेदन गर्न चाहन्छु। यस बाढीको प्रत्यक्ष गम्भीर प्रभाव रसुवा जिल्लाको भोटेकोशी तथा त्रिशुली नदी आसपास देखिएको छ भने नुवाकोटमा मध्य र धादिङ जिल्लाको बुढीगण्डकी आसपास सामान्य असर परेको छ। मन्त्रालयको बाढीको प्रारम्भिक सूचना प्राप्त हुने बित्तिकै बिहान 6:30 बजे नै सरकारवाला निकायहरू तथा तटीय क्षेत्रमा आम नागरिकहरूलाई SMS मार्फत सतर्कता सन्देश जारी गरिएको थियो। बाढीको मूल कारण वर्षा नभई माथिल्लो जलधार क्षेत्रमा अवस्थित हिमताल विस्फोटबाट पानीको एक्कासी बहाव भएको प्रारम्भिक अनुमान गरिएको छ। सेन्टिनियल एसिया प्लेटफर्म मार्फत उपग्रह चित्रको विश्लेषणबाट यो पुष्टि भएको छ कि रसुवा तिब्बत सीमा क्षेत्रको लेन्डे खोलामा रहेको एक सुप्राग्लेसियर हिमतालको क्षेत्रमा घटना हुनुभन्दा अगाडि 0.75 वर्ग किलोमिटरबाट घटेर 0.60 वर्ग किलोमिटरमा सीमित भएको छ। यस आधारमा हामीहरूले बाढी हिमताल फुटेको वा निकास भएको सम्भावित घटनाको रूपमा बुझेका छौँ। सभामुख महोदय, यस बाढीका कारण त्रिशुली नदी करिडोरमा सञ्चालन रहेका केही महत्त्वपूर्ण जलविद्युत आयोजनाहरू तथा प्रसारण संरचनामा गम्भीर क्षति पुगेको छ, जसका कारण करिब 260 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीबाट विच्छेद भएको थियो। प्रभावित आयोजनाहरू निम्न रहेका छन्, म निवेदन गर्न चाहन्छु। 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजना, 22 मेगावाट क्षमताको चिलिमे जलविद्युत आयोजना, 60 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 3A, 21 मेगावाट क्षमता रहेको त्रिशुली जलविद्युत केन्द्र, 14 मेगावाट क्षमता रहेको देवीघाट जलविद्युत केन्द्र, 4.3 मेगावाट क्षमता रहेको अप्पर मैलुङ जलविद्युत आयोजना, 11 मेगावाट क्षमता रहेको सूर्यकुण्ड जलविद्युत आयोजना, 5 मेगावाट क्षमता रहेको बुद्धभूमि जलविद्युत आयोजना, साथै 2222 र 132 33 केबी क्षमताको त्रिशुली 3B हबको सब स्टेसन समेत प्रभावित भएको कुरा निवेदन गर्न चाहन्छु। क्षतिमा उल्लेखित योजनाहरूमध्ये चिलिमे, त्रिशुली, देवीघाट, सूर्यकुण्ड, बुद्धभूमि लगायतका कुल 75 मेगावाट क्षमता बराबरका जलविद्युत आयोजनाहरू सञ्चालनमा ल्याइएको छ भने 14.3 क्षमता मेगावाटको अप्पर मैलुङ जलविद्युत आयोजना 2 दिनभित्र सञ्चालनमा ल्याइने कुरा निवेदन गर्न चाहन्छु। त्यसै गरेर 60 मेगावाट क्षमता भएको माथिल्लो त्रिशुली ए जलविद्युत आयोजना 2 हप्ताभित्र सञ्चालनमा आउने गरी कार्य भइरहेको म अनुरोध गर्न चाहन्छु। सबभन्दा बढी क्षति भएको 111 मेगावाट जलविद्युत क्षमता भएको रसुवागढी जलविद्युत आयोजना सञ्चालनमा ल्याउन केही समय लाग्ने कुरा निवेदन गर्न चाहन्छु। सभामुख महोदय, हालको अवस्था अनुसार बाढीको बहाव केही घट्दो क्रममा देखिए तापनि जोखिम यथावत छ। मन्त्रालय तथा जल तथा मौसम विभाग विज्ञान विभागले निरन्तर अनुगमन गरिरहेका छन्। विस्तृत अध्ययन तथा मूल्याङ्कन कार्य अगाडि बढाइएको छ। साथै सावधानीका साथै सबै उपायहरू अवलम्बन गरिएको कुरा निवेदन गर्न चाहन्छु। यस प्रकारका हिमतालजन्य बाढीहरू जलवायु परिवर्तनको असरको परिणामस्वरूप आगामी दिनमा अझै चुनौतीपूर्ण बन्ने सम्भावना रहन्छ। त्यसैले हामी पूर्व सूचना प्रणालीलाई थप प्रभाव मैत्री, सक्रिय र प्रभावकारी बनाउँदै लगेको कुरा म निवेदन गर्न चाहन्छु। साथै हिमतालहरूको जोखिम मूल्याङ्कन तथा अनुगमनलाई संस्थागत बनाउँदै जानुपर्ने आवश्यकता पनि हामीहरूले अझ बढी महसुस गरिराखेको कुरा निवेदन गर्न चाहन्छु। अन्तमा बाढी क्षेत्रमा रहनुभएका नागरिकहरूलाई सुरक्षा अपनाउन हार्दिक आग्रह गर्न चाहन्छु। सरकारद्वारा प्रभावित क्षेत्रका नागरिकहरूलाई सुरक्षाका लागि आवश्यक सबै उपायहरू अवलम्बन गरिएको जानकारी गराउन चाहन्छु। उद्धार, राहत र जोखिम कार्यमा खट्नुहुने जुट्नुभएका सम्पूर्ण सुरक्षाकर्मीहरू, मिडियाकर्मी साथीहरू, समाजसेवी सबैलाई यस कार्यका लागि म उद्धार कार्यमा सहभागी भएकामा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब म मान्यज्यूहरूको प्रश्नका लागि उत्तर दिने, संक्षिप्त उत्तर दिने म जानकारी गराउन चाहन्छु। मान्य प्रेम सुवालज्यूले भर्खरै आफ्ना प्रश्नहरू राखिसक्नु भएको छ। प्रश्नका लागि मान्यज्यूलाई हार्दिक धन्यवाद। सभामुख महोदय, जलविद्युत उत्पादन क्षमता र वर्तमान स्थिति। नेपाल प्राकृतिक स्रोत साधन विशेष गरी जलस्रोतको अपार सम्भावनाले भरिपूर्ण छ। नेपालको जलविद्युत उत्पादन क्षमताका कुरा गर्दा लगभग 83,000 मेगावाट रहेको विभिन्न अध्ययनहरूले पुष्टि गरिरहेका छन्। यसको यकिन भने विभिन्न अझै पनि अध्ययनकै क्रममा रहेको कुरा र विभिन्न यसका प्यारामिटरहरू आएको कुरा पनि निवेदन गर्न चाहन्छु। जसमध्ये 62,000 मेगावाट आर्थिक तथा प्राविधिक रूपमा उत्पादन गर्न सकिने देखिएको छ। जलविद्युत आयोजनाले मुलुकको आर्थिक विकास, क्षेत्रीय ऊर्जा व्यापार तथा दिगो भविष्यको आधार निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हाम्रो विश्वास छ। हालसम्म देशभित्र जडित विद्युत उत्पादन क्षमता करिब 3565 मेगावाट पुगेको छ। विगतको ट्रेड गर्दा यसलाई उत्साहजनक उपलब्धि नै मान्नुपर्दछ, जसले विगतको लोड सेडिङको युगलाई अन्त गर्दै हामीलाई ऊर्जा आत्मनिर्भरतिर उन्मुख गरेर राष्ट्र उन्मुख अग्रसर बनाएको छ भने उत्पादन क्षमतामा आएको वृद्धि, राष्ट्रिय प्रसारण प्रणालीको विस्तार र निजी तथा विदेशी लगानीकर्तासँगको साझेदारीले नेपाललाई ऊर्जा उत्पादन र आपूर्ति प्रणालीलाई सन्तुलनतर्फ उन्मुख गरेको छ। हाम्रो जलविद्युत उत्पादन प्रणालीमा प्राकृतिक बहाव आधारित जलविद्युत आयोजना ROR को बाहुल्यता रहेको हुँदा वर्षायाममा विद्युत उत्पादन उच्च हुने भए पनि सुक्खायाममा नदी प्रवाह कम हुने हुँदा जलविद्युत आयोजनाको करिब एक तिहाई करिब 1200 मेगावाट मात्र विद्युत उत्पादन हुने गरेको छ। यस वर्ष गएको वर्षको आकलन हो। यस्तो अवस्थामा हाम्रो प्रणालीले कुलेखानी जलाशययुक्त आयोजना 106 मेगावाट तथा अन्य अर्धजलाशययुक्त जलविद्युत PROR आयोजनाहरूको योजनाबद्ध सञ्चालन तथा भारतबाट आवश्यकता अनुसार विद्युत आयात गरी विद्युतको माग र आपूर्ति बीच सन्तुलन कायम गरिएको छ। नेपाल र भारत बीचको ऊर्जा व्यापार विगत केही वर्ष उल्लेखनीय रूपमा सुदृढ भएको छ। वर्षायाममा देशभित्र खपतपछि बाँकी रहेको अतिरिक्त विद्युत भारत निर्यात गर्ने अभ्यासलाई सफलतापूर्वक संस्थागत गरिएको कुरा निवेदन गर्न चाहन्छु। सन् 2024मा मात्रै नेपालले भारतसँग 1946 गिगावाट our अर्थात् करिब 17 अर्ब 7 करोड रुपियाँ बढी मूल्य विद्युत निर्यात गरिसकेको छ भने सुक्खायाममा करिब 800 मेगावाटसम्म विद्युत भारतबाट आयात गरी आन्तरिक विद्युतको माग पूर्ति गर्दै आएका छौँ। गत आर्थिक वर्षमा 1895 गिगावाट our अर्थात् करिब 16 अर्ब 90 करोड रुपियाँ बराबरको विद्युत आयात गरेका थियौँ। सुक्खायाममा विद्युतको माग र आपूर्ति बीच केही असन्तुलन देखिए तापनि ग्रास्त क्षेत्रमा लोड सेडिङ हुन सक्ने सम्भावनालाई समेत लोड सेडिङ हुन नसक्ने सम्भावना समेत स्पष्ट पार्न चाहन्छु। सुक्खायाममा भारतबाट आयात हुने विद्युतले विद्युतको माग र आपूर्ति बीचको सन्तुलन कायममा अहम भूमिका खेलेको छ। अहिले बर्खायाममा हामीहरूले उत्पादन गरेको विद्युत बङ्गलादेशसम्म निर्यात गरेको कुरा सम्मानित सदनलाई जानकारी नै छ। विद्युत ऐन 2049 र PPA act सार्वजनिक साझेदारी ऐन अनुसार आयोजना विकास सम्झौता PDA गरी भारतीय लगानी प्रवर्धित आयोजनाहरू दिए बमोजिमको रहेका छन्। अरुण तेस्रो 900 मेगावाट जलविद्युत आयोजना, तल्लो अरुण 679 मेगावाट जलविद्युत आयोजना, माथिल्लो कर्णाली 900 मेगावाट जलविद्युत आयोजना, त्यस्तै नेपाल भारतको साझेदारीमा MOU मार्फत अगाडि बढाइएका आयोजनाहरू दिए बमोजिम रहेको कुरा निवेदन गर्न चाहन्छु। अरुण 4 490 मेगावाट एनइए र भारतीय प्रवर्तक बीच संयुक्त लगानीमा अगाडि बढाइएको छ। फुकुट कर्णाली 480 मेगावाट VUCL र भारतीय प्रवर्तक बीचको संयुक्त लगानीमा अगाडि बढाइएको छ। पश्चिम सेती 750 मेगावाट जलविद्युत आयोजना र SRR 750 मेगावाटको आयोजना SR6 company मार्फत जलविद्युत आयोजनालाई अगाडि बढाइराखेको कुरा निवेदन गर्न चाहन्छु। जलविद्युतमा जनताको लगानी अभियान कार्यान्वयन गर्ने सन्दर्भमा जनताको जलविद्युत कार्यक्रम अभियान आम नेपालीलाई जलविद्युत क्षेत्रमा सहभागी गराउने अभियानमा को प्रयास हो। 22वटा आयोजनाहरूलाई यस अभियान अन्तर्गत प्रवर्धन गर्न अगाडि बढाइएको कुरा निवेदन गर्न चाहन्छु। त्रिशुली 3B 37 मेगावाट जलविद्युत आयोजना, माथिल्लो सान्जेन तथा सान्जेन 57 मेगावाट जलविद्युत आयोजना र रसुवागढी 111 मेगावाट जलविद्युत आयोजनाहरूको निर्माण कार्य सम्पन्न भई आम जनता माझ सेयर वितरण सम्पन्न भइसकेको छ। बाँकी आयोजनाहरूमा अध्ययन, निर्माण तथा वित्तीय व्यवस्थापन लगायतका विभिन्न चरणमा काम भइराखेको कुरा निवेदन गर्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, मान्यज्यूको प्रश्नकै क्रममा ट्रङ्क तथा डेडिकेटेड महसुल बक्यौता असुली सम्बन्धी प्रश्न पनि रहेको छ। ट्रङ्क लाइन तथा डेडिकेटेड महसुल बक्यौता असुली सम्बन्धमा नेपाल विद्युत प्राधिकरणले योजनाबद्ध रूपमा कार्य अगाडि बढाइरहेको छ। आजको अवस्थाका बारेमा कुरा गर्ने हो भने 2082 जेठ मसान्त डेडिकेटेड र ट्रङ्क लाइनको बकौता रहेका ग्राहकहरूबाट पुनरावलोकनका लागि समय दिएको थियो। सो अवधि पुनरावलोकन समितिबाट 46वटा निवेदन प्राप्त भएको छ र 35 दिनभित्र पुनरावलोकन समितिले गरेको निर्णय बमोजिम बकौता असुली गरिनेछ भन्ने कुरा म निवेदन गर्न चाहन्छु र यो कार्यलाई तीव्रताका साथ अगाडि बढाएको कुरा म सम्मानित सदनमा मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। उपरोक्त सम्पूर्ण प्रक्रियाहरू पारदर्शी, न्यायिक कार्यान्वयन र सेवा निरन्तरताको लागि सन्तुलित आधार हुनेछ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। पहिलो प्रश्नको जवाब दिएँ सम्मान्य सभामुख महोदय।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
सभामुख महोदय, मन्त्रीजीसँग थप जिज्ञासा राख्न चाहन्छु। 80,000 मेगावाट वा अब 60,000 मेगावाट नै भनौँ उत्पादन क्षमता भएको देशमा, जलविद्युत उत्पादन क्षमता भएको देशमा सरकारहरूले 114 वर्ष यता बर्खायाममा 3565, सुक्खायाममा जम्मा 1200 मेगावाट बिजुली उत्पादन, जलविद्युत उत्पादन गर्नु सरकारहरूको असक्षमता होइन र? सक्षम सरकारले त 112 वर्षमा त धेरै जलविद्युत उत्पादन गर्नुपर्ने होइन। सुखायामको लागि जलाशययुक्त जलविद्युत उत्पादनका योजनाहरू के के छन्? धन्यवाद।
माननीय मन्त्रीज्यू।
धन्यवाद। प्रश्न सम्मान्य सभामुख महोदय, पूरक प्रश्नका लागि मान्यज्यूलाई पुनः धन्यवाद छ। हामीहरूले ऊर्जा क्षेत्रको विकासलाई लामो समयदेखि काम गर्दै आएको भए तापनि अपेक्षा गरे अनुसारको निर्माणको गति सुस्त भएकै देखिन्छ। विगत लामो समय यसको विकास निर्माण कानुनका अभावका कारण र आवश्यकताका आधारमा पनि यसको उत्पादन कमजोरी नै रहेको देखिन्छ। तर 10-12 वर्ष यता आएपछि हेर्ने हो भने अहिले हामीहरूले 3500 मेगावाट विद्युत चाहिँ उत्पादन गरिसकेका छौँ। झन्डै 11,000 मेगावाट विद्युत चाहिँ उत्पादनको चरणमा भएको कुरा म निवेदन गर्न चाहन्छु। र यो बर्खायाम र सुक्खायामको विषयलाई हाम्रो विद्युतको उत्पादन पश्चात उपभोग गर्ने विषयलाई पनि निर्यात गरेर सन्तुलनमा ल्याइने र हामीलाई हिउँदमा चाहिने विद्युत आफैले परिपूर्ति गर्न सक्ने गरीको कार्यहरू गरिराखेको, रिजर्भोयरहरूलाई पुनः अगाडि बढाइराखिएको र मिक्स इनर्जीमा गएर यसलाई कार्य सञ्चालन गरेको र आउने हिउँदमा अझै पनि हामीहरूले केही थोरै मात्रामा आयात गर्छौँ र अर्को अबका 2 वर्षभित्र हामीहरूले आयात गर्न नपुग्ने ठाउँमा नेपाल पुग्ने र यसलाई हामीले अझ निर्यात गर्न सक्ने स्रोतको राम्रो अवस्था रहेको कारणले हामीहरूले चाहिँ निर्यात गरेर आर्थिक दृष्टिकोणले समृद्ध बनाउन सकिने गरीको कामहरू अगाडि बढाइएको छ। मैले धेरैचोटि भनेको छु, 28,500 मेगावाटको कार्ययोजना 10 वर्षभित्र सम्पन्न गर्ने गरी जसले मुलुकलाई समृद्ध बनाउने, सबै नागरिकहरूलाई यसमा आबद्ध गर्न सकिने र गरिबी, विपन्न, विदेशी रोजगारमा गएका व्यक्तित्वहरूलाई पनि यसमा आबद्ध गरेर यसको निर्माण गरिने, पुँजी सङ्कलन गरिने र सबैलाई आय आर्जनसँग जोड्न सक्ने गरी समृद्धिको एउटा मुख्य आधार जलविद्युत हो भन्ने गरीको सरकारले काम अगाडि बढाइराखेको कुरा म पुनः निवेदन गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय सूर्यप्रसाद ढकाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 28।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यू समक्ष मेरो यो प्रश्न यस प्रकार रहेको छ। यही गतिमा कामलाई अगाडि बढाउने हो भने राष्ट्रिय गौरवको योजना सिक्टा समयमै सक्न अझ 40 वर्ष लाग्न सक्छ।
यो योजना समयमै सक्न सरकारको योजना के छ? योजना सम्पन्न भइसक्दा मूल नहर र शाखा नहरलाई आधार मानेर सबै जमिन प्लाटिङ भएर सकिने समस्यालाई रोक्न सरकारको के योजना रहेको छ? धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय उर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्कालाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सभामुख महोदय, प्रश्नकर्ता मान्य सूर्यप्रसाद ढकालज्यूलाई प्रश्नका लागि धन्यवाद। यसको म संक्षिप्त जानकारी गराउने अनुमति चाहन्छु। बाँके जिल्लाको 6वटा गाउँपालिका र 2वटा नगरपालिकाको 42,766 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यका साथ निर्माणाधीन प्राथमिकता प्राप्त सिक्टा सिँचाइ आयोजना राष्ट्रिय गौरवको आयोजना हो। निर्माणाधीन यस आयोजनाले पश्चिमतर्फको 45.5 किलोमिटर मूल नहर मार्फत 37,766 हेक्टर र पूर्वतर्फको 53.5 किलोमिटर मूल नहर मार्फत 9,000 हेक्टर गरी कुल 42,766 हेक्टर कृषियोग्य जमिनमा सिँचाइ सेवा सुविधा उपलब्ध गराउने उद्देश्य लिएको छ। आयोजना कार्यान्वयनका लागि राष्ट्रिय योजना आयोगबाट मिति 2002 61 11/26मा स्वीकृति प्राप्त भएको र आब 2078-79 को असार मसान्तमा आयोजनाबाटै भइरहेको निर्माण कार्यहरूको प्रगति, भविष्यमा गर्नुपर्ने बाँकी कार्यहरूको डिपिआर प्रतिवेदन तथा अनुमानित लेखाजोखा गर्दै आवधिक गरिएको संशोधन गुरु योजना बमोजिम लागत अनुमान रु 52.79 अर्बको सम्पूर्ण कार्यहरू आब 89-90 सम्ममा सम्पन्न गर्ने गरी सार्वजनिक खरिद नियमावली 2064को नियमावली नियम 7 बमोजिम उर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट 2079 भदौ 26 गते स्वीकृत भएको छ। गुरु योजनामा 3 चरण फेजमा आयोजनाहरूलाई सम्पन्न गर्ने गरी प्रक्षेपण गरिएको छ। हालसम्म पहिलो चरणको अन्तर्गत ब्यारेज सहितका हेडवर्क्स र 28 किलोमिटर मूल नहर निर्माण सम्पन्न भएको छ। दोस्रो चरण अन्तर्गत 26 किलोमिटर पूर्व मूल नहर तथा 6वटा शाखा उपशाखा नहरमा 45 किलोमिटर पश्चिम मूल नहर तर्फ तथा 9वटा शाखा उपशाखा नहर निर्माण गर्ने लक्ष्य लिएको छ। हालसम्म पूर्वी र पश्चिम मूल नहरतर्फ सम्पूर्ण निर्माण कार्यहरू तथा पश्चिम मूल नहर अन्तर्गत 4वटा शाखा र 1वटा उपशाखा नहरको निर्माण कार्य सम्पन्न भएको कुरा जानकारी गराउन चाहन्छु। हाल सञ्चालनमा रहेका दोस्रो चरणमा का कार्यहरू आर्थिक वर्ष 84-85 सम्म सम्पन्न गर्ने लक्ष्यका साथ कामहरू अगाडि बढाइएको र त्यसै गरी आयोजनाको बाँकी कार्यहरू तेस्रो चरण अन्तर्गत 2079-90 सम्ममा 89-90 सम्ममा सम्पन्न गर्ने गरी लक्ष्य निर्धारण गरिएको कुरा निवेदन गर्न चाहन्छु। यसलाई समयमै सक्नका लागि हामीहरूले मन्त्रालयले खास गरेर विशेष कार्यक्रमका साथ अगाडि बढाएको कुरा निवेदन गर्न चाहन्छु। स्वीकृति गुरु योजना बमोजिम बजेट विनियोजन गर्ने काम गरेको छ। राष्ट्रिय गौरवको आयोजनाको स्वीकृति गुरु योजना अनुरूप निर्माण कामहरूलाई कार्य गर्दा स्रोत सुनिश्चितता लिनु नपर्ने व्यवस्था पहल गर्ने गरी काम अहिले भइराखेको छ। अदालतमा विचाराधीन र मध्यस्थताको प्रक्रियामा रहेको विषयको शीघ्र निर्णयका लागि पहल गरिराखिएको छ। राष्ट्रिय निकुञ्जभित्र कार्य गर्नुपर्दा प्रचलित नियम र निर्माण सामग्रीहरूको सहज प्रयोगका लागि आवश्यक पहल गर्ने काम भइराखेको छ। राष्ट्रिय गौरवको आयोजनाको प्राथमिकता दिई स्रोत सहमतिमा सहजता, बजेट विनियोजनमा प्राथमिकता र मानव स्रोत र नेतृत्वको स्थायित्वका लागि पहल भइराखेको छ, काम भइराखेको छ। निर्माण मैत्री हुने गरी प्रचलित ऐन कानुनहरू सरल तथा जग्गा प्राप्ति प्रक्रिया र वातावरणीय अध्ययन सर्वेक्षण कार्य छिटो छरितो बनाउने काम भइराखेको छ। जमिन प्लटिङ भएर खेतीयोग्य जमिन रोक्न सरकारको योजनाका सन्दर्भमा स्वीकृत गुरु योजना बमोजिम बजेट विनियोजन गरी आयोजना कायम समयमै सम्पन्न गर्ने गरी वातावरण तयार पारिएको छ। ल्यान्ड युज प्लान कार्यान्वयन गरी सिंचित क्षेत्रमा बढ्दो अनियन्त्रित सहरीकरण रोक्ने र शाखा नहर विस्तार कार्यको लागि सूचना आह्वान भई रोका भइसकेका नहरहरूको लागि जग्गा मुआब्जा वितरणका लागि बजेटको व्यवस्था समयमै गरिएको छ। दीर्घकालीन समाधानका लागि सिँचाइ पूर्वाधार विकास भएको जमिन गैर कृषि प्रयोजनमा उपयोग गर्न नियन्त्रण गर्ने गरी काम गरिराखिया छ। कानुनको मस्यौदा मन्त्रालयले पनि तयार पारिराखेको कुरा म निवेदन गर्न चाहन्छु। धन्यवाद।
माननीय मन्त्री आसन ग्रहण गर्न सक्नुहुन्छ। माननीय सदस्यहरू, उर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम यहीँ समाप्त हुन्छ।